अनि हामीले रोपेको धान चाहिँ यस्तो भएछ है साथीहरू। चल्ला खोलेर हेरौँ है त साथीहरू। यसरी पानी चोबाउँदै सुरुमा चाहिँ यस्तो गर्नुपर्छ गाई। ओ सर्प त मामा। हेलो साथीहरू, सेवा नमस्ते नमस्कार। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दा म चाहिँ धेरै दिन भइसक्यो तल घर नझरेको। अनि आज चाहिँ म हतार हतार गरेर जाँदैछु, किनभने आज चाहिँ हामीले चल्ला हाल्ने भनेको, तर भोलि मात्रै ल्याइदिने भन्दै हुनुहुन्थ्यो, तर आजै ल्याइदिनु हुने अरे। अनि यहाँ चोकबाट चाहिँ दानासाना किनेर लानुपर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ जाँदैछु। आजको भिडियो चाहिँ हजुरहरू के कस्तो हुन्छ हेर्दै जानु होला है त साथीहरू। म पसल आइसकेँ, हेर आइसकेको छु। यहाँ यस्तो गरम भइरहेछ अनि घाम हेर्न सक्नुहुन्छ, घाम। यो चाहिँ स्कुल है साथीहरू। गर्मी लास्टै गर्मी छ है साथीहरू। म चाहिँ यहाँ ओह्रालोमा छु। आमा बोकाइ छ यस्तरी। यो चाहिँ लुबु जाने बाटो हो। यहाँ अस्ति आमामा यस्तो धेरै बाढी आएको थियो। अनि चाहिँ यस्तो छ है साथीहरू। यता चाहिँ सर्प सर्प सर्प, ओ my God, यत्रो मानको सर्प पो रहेछ त। ओ सर्प त मामा। ओ होइन, यो भित्र सर्पै सर्प छ। ओ my God, यहाँ घाँस काट्दै हुनुहुन्छ, भरे सर्पले घाँस काट्दै हुनुहुँदो रहेछ। सर्प चाहिँ छ यहाँ चाहिँ होइन, त्यो पल्लोमा यतै आउँदै थियो कुना कुना। होट जोगी नै सर्पले ठुङ्गेर फेरि कस्तो दामी छ है यता चाहिँ साथीहरू। धानको बाला नि झुलिसकेको रहेछ। यता चाहिँ म चाहिँ सिधै माथि जानुपर्ने हुन्छ साथीहरू, यता घर नगई। गर्मी भयो, गर्मी नि के साह्रो भएको त, अचम्मै लाग्ने यसपालि। असोज ल लाग्न लाग्यो त, अब असोज लाग्न नि धेरै दिन छैन, 2-3 दिन मात्रै होला साथीहरू। यस्तो गर्मी छ कि आमा, ओ my God, म गलिसकेँ। अझै पुग्नलाई 20 मिनट जति लाग्छ होला। म यहाँ आइसकेँ। उफ गर्मीले। ल साथीहरू, म चाहिँ यहाँ आइसकेको छु। अनि चल्ला चाहिँ छ, आमा आमा, चल्ला खोलेर हेरौँ है त साथीहरू, कस्तो छ त चल्ला। ओहो, चल्ला यस्तो रहेछ, चल्लै चल्लाको संसार। अनि यहाँ चाहिँ अस्ति लाएको, यो चाहिँ 1 महिना 10 दिन जति भयो है साथीहरू। यहाँ चाहिँ 150वटा हालेको, खै त कतिवटा मरो, 150वटा छ यहाँ चाहिँ।
त्यही त म पनि ठोक्ने।
ल 300वटा चल्ला
भेट्नुभयो? त्यहाँ बन्छ।
निक्लेको। ठिकै छ यत्रो, ठिकै रहेछ। दाजुहरूले त यता त ओइ खोरपस खोर खाली। अहिले दाजुहरूले हालिसक्नु भएछ, खोइ त देखिँदैन।
400 हो यो। पानी पनि ल्याउनु है अनि चल्लालाई। यस्तो घारी छ कि आम्मामामा। घाँस हेर्नुहोस् यहाँ विकासे घाँसको हालत यस्तो भएछ। अनि हामीले रोपेको धान चाहिँ यस्तो भएछ है साथीहरू। के दुई खालको बिउ पऱ्यो क्या, पसाइसकेको छ यता चाहिँ। उफ, हेर्नुहोस् त यहाँ जङ्गल घारी आम्मामामा।
चल्ला अनि चलाउने।
चल्लाको खोर चाहिँ यहाँ रेडी हुनु लाग्यो। अब हाम्रो 300वटा चल्ला हाल्ने।
कतिजना माउ बसेर बिहान बिउ बनाउने चल्लाको काट्नु
चल्ला चाहिँ कसले लाउने? अन्डा पनि पारिरहेको छ है गाइस, लोकल अन्डा। कतिवटा फुलिस? 1 2 3 4 5 6 7, 7 दाना। 8 9 10 11 दाना फुलेछ। कुखुरा यस्तो छ, भइसक्यो है। औ यता आऊ, यस्तो छ। अब यहाँ चाहिँ पानीलाई भन्दा धेरै स्याहार्नु पर्ने होइन चल्ला।
अलिकति चेप्टा पऱ्यो भने
यसरी पानी चोबाउँदै सुरुमा चाहिँ यस्तो गर्नुपर्छ गाइस, गाह्रो छ होइन। कतिवटा?
ए नपसार।
4
ल आइहाल्दा चाहिँ त के गर्नु, केले छोड्ने पख, कसले छोड्नु,
5, छिटो गर्नु न। 6, चारो खाऊ चारो, अँ 6।
ल ल ए यहाँ छ है, यहाँ
उता छोडिदिनु न भुइँ।
चल्ला हेरेर हुल्ला गरिसक्यो।
ल अब चाहिँ हामी यसरी टप्पा टप बनेर लाउनु छौँ गाइस। कतिवटा भयो?
सुकाउने ठाउँै नहुने रहेछ के चल्लाहरूलाई।
हो त्यतिको भए हुन्छ, पाउनु त्यतिको भए हुन्छ।
ल चारो खाऊ।
अलिकति मान्छे छिर्ने
ल साथीहरू, हामी चाहिँ यहाँनिर चल्लाको बल्ल बल्ल कति घन्टा 3-4 घन्टै लाग्यो है खोर बनाउनु चाहिँ। अनि हाम्रो बच्चाहरू चाहिँ यहाँ चारो खाँदैछ है। बल्ल बल्ल रेडी गऱ्यौँ। अब यसरी गर्नुपर्ने हुन्छ। अनि फेरि मच्छरले खानु सक्छ नि त। अनि यो माथि चाहिँ पाल लाग्छौँ। अब यहाँ बत्ती जोड्नु पर्ने हुन्छ 2-3वटा। यिनीहरूलाई कति एक महिनै दिनुपर्छ है बत्ती, कि 1 महिना 15 दिन दिनुपर्छ है साथीहरू।
15 दिन।
ल अब रेडी भयो। त्यो कार्टुनहरू बाहिर ल्याउनु। अनि यसरी अझै यहाँ फुल्ने पोथीहरू चाहिँ छ 40-50वटा। खै रोक्दा सर्ने हो यतादेखि यता, एकै ठाउँ राख्नु हुँदैन भन्दै थियो अस्ति। ए अन्डा त फुल्दैन। बल्ल बल्ल सकियो काम कुरो भने साथीहरू के गर्नु, गाह्रो छ है गाह्रो। उफ, हिजो लडेर फेरि यहाँ मेरो यस्तो दुखिरहेछ। यिनीहरू चाहिँ ठ्याक्कै कति दिन भयो भने 40 दिनको कुखुरा है यो चाहिँ साथीहरू। यहाँ चाहिँ 150वटा छ। पानी खाएको खाएकै छ। कहिले बढेर यिनीहरूले हामीलाई पैसा दिने हो थाहा छैन।